जम्मू कश्मीर के LOC पर लगातार निगरानी हमारा सुदर्शन न्यूज कर रहा है। संवाददाता रोहिल ने वहां पर जाकर स्पेशल रिपोर्ट एक तैयार की है, हम आपको दिखाते हैं।
सुदर्शन न्यूज़ की टीम लगातार इस वक्त उत्तरी कश्मीर के उड़ी सेक्टर में डटी हुई है और आपको पल पल की जानकारी जो है लगातार पहुंचाने की कोशिश कर रहे हैं। आपको याद होगा कि कल किस तरीके से भारतीय सेना और अन्य सुरक्षा एजेंसीज ने ऑपरेशन सिंदूर जो है उसको अंजाम दिया, जिसमें पाकिस्तान के कई जो लॉन्चिंग पैड्स हैं उनको पूरी तरीके से तबाह कर दिया। लेकिन उसके बाद पाकिस्तान काफ़ी ज़्यादा बौखलाहट का शिकार यहाँ पर नजर आ रहा है और पाकिस्तान की तरफ से जो उड़ी का ये सलामाबाद इलाका है, जहाँ पर लगातार जो है ये सिविलियन एरियाज़ को यहाँ पर टारगेट किया गया है। और इसमें आप देख सकते हैं, तो चंदन आपको तस्वीरें दिखाएगा कि किस तरीके से यहाँ पर जो है पूरी तरीके से तबाही हुई है, क्योंकि यहाँ काफ़ी ज़्यादा नुकसान जो है यहाँ स्थानीय घर के लोगों के घरों में हुआ है। और आप देख सकते हैं पूरी तरीके से ये मकान जो है वो नीचे आ गया है, इसके वाल जो है पूरी तरीके से नीचे आ गए हैं और आप अंदाज़ा लगा सकते हैं कि किस तरीके की सिचुएशन कल जो है रात को यहाँ पर होगी। और आप देख सकते हैं पूरी तरीके से ये मकान जो है, ये रिहायशी घर है, तबाह हो चुका है। चंदन, थोड़ा सा अगर आप आगे थोड़ा दिखाएंगे कि किस तरीके की सिचुएशन अभी यहाँ पर बनी हुई है और पूरी तरीके से यहाँ पर जो है तहस नहस हुआ है, क्योंकि जो पाकिस्तान है लगातार सीज़ फायर उल्लंघन कर रहा है, जिसके नतीजे में जो यहाँ पर इतना सारा नुकसान जो है यहाँ स्थानीय लोगों को उठाना पड़ा। आप देख सकते हैं बर्तन भी यहीं पे पड़े हुए हैं, गैस सिलेंडर वगैरह तक यहीं पे पड़ा हुआ है। और जानकारी ये मिल रहा है कि कल रात को पाकिस्तान में जब ऑपरेशन सिंदूर अंजाम दिया गया, उसके बाद लगातार जो है पाकिस्तान की तरफ से नापाक साजिश सामने आई है, जिसमें पाकिस्तान ने जो है सीज़ फायर का उल्लंघन किया, हाई आर्टिलरी शेल्स जो है वहाँ से दागे गए, लेकिन भारतीय सेना ने भरपूर तरीके से जवाब दिया। इस वक्त जो जानकारी आ रही है, अगर सेना की बात करें तो इस वक्त ये जानकारी मिल रही है कि 15 सिविलियंस की मौत हो गई है पूरे जम्मू कश्मीर के सीमावर्ती इलाकों में और लगभग 40 से ज़्यादा जो लोग इस वक्त घायल बताए जा रहे हैं। ये देखिए आप, अभी भी यहाँ पर जो है वो धुआं आपको नज़र आ रहा होगा तस्वीरों में। इस वक्त भी ये मकान जो है पूरी तरीके से धुआं धुआं है और साथ ही साथ यहाँ पर जो स्थानीय लोग हैं जो यहाँ रहते हैं वो अपने अपने घर जो है छोड़कर यहाँ से महफूज स्थानों के लिए चले गए हैं। और पूरी तरीके से यहाँ पर नज़ारा जो है काफ़ी ज़्यादा जो हार्ट रेंचिंग यहाँ पर विजुअल्स है वो हमें नज़र आ रहे हैं, क्योंकि यहाँ पर पूरी तरीके से ये तहस नहस हुआ है और काफ़ी ज़्यादा नुकसान यहाँ पर लोगों को उठाना पड़ा, क्योंकि कल रात को जिस प्रकार से ऑपरेशन सिंदूर में बड़ी उपलब्धि हासिल की गई, उसके बाद यहाँ पर पाकिस्तानी फोर्सेस की तरफ से सीज़ फायर का उल्लंघन किया गया, हैवी आर्टिलरी शेलिंग वहाँ से की गई, जवाबी कार्रवाई लगातार जारी है भारतीय सेना की। लेकिन यहाँ पर सलामाबाद उड़ी सेक्टर में काफ़ी ज़्यादा नुकसान जो है यहाँ पर उठाना पड़ा है लोगों को, क्योंकि लगातार पाकिस्तान इस तरीके की बौखलाहट का शिकार है, तो इस वजह से वो लगातार सिविलियन एरियाज़ को यहाँ पर जो है वो टारगेट कर रहा है और सिविलियंस को काफ़ी ज़्यादा यहाँ पर नुकसान हुआ है। यहाँ देखिए आप, ये तस्वीरें देखिए आप, किस तरीके से सारा कुछ जो है जलकर राख हो गया है और बर्तन पूरी तरीके से यहाँ पर पड़े हुए हैं। यहाँ देखिए आप किस तरीके से ये बर्तन जो है पूरी तरीके से ये भी तबाह हो गया है और काफ़ी ज़्यादा नुकसान जो है यहाँ पर हुआ है, क्योंकि रात को इस मकान के ऊपर जो है जो आर्टिलरी शेल्स है वो दागे गए पाकिस्तान की तरफ से, लेकिन भरपूर तरीके से भारतीय सेना इस वक्त रिटेलिएट कर रही है, मुंह तोड़ जवाब दे रही है। लेकिन इस वक्त जानकारी भारतीय सेना के अनुसार ये जानकारी मिल रही है कि 15 लोगों की मौत हो गई है, सिविलियंस की मौत हो गई है पूरे जम्मू कश्मीर के सीमावर्ती इलाकों में और 40 से अधिक जो है अभी घायल बताया जा रहा है, जिनका हॉस्पिटल में इलाज चल रहा है। लेकिन ये हार्ट रेंचिंग विजुअल्स यहाँ सलामाबाद उड़ी से। कैमरा पर्सन चंदन के साथ रोहिल बशीर, सुदर्शन टीवी, सलामाबाद उड़ी sector, line of control.
वहीं गोलीबारी से किस तरह फसलों और खेतों को नुकसान पहुंच रहा है, दिखाते हैं आपको।
कल रात को जिस तरीके से भारतीय सेना ने पाकिस्तान को बहुत ही बड़ी शिकस्त दे दी, क्योंकि ऑपरेशन सिंदूर जब चलाया गया तो उसमें पाकिस्तानी सेना को पूरी तरीके से जो है बर्बाद करने की ठान ली थी पहले से ही भारतीय सेना और अन्य सुरक्षा एजेंसीज की तरफ से। लेकिन जिस इलाके में हम इस वक्त मौजूद है, उत्तरी कश्मीर के उड़ी सेक्टर का ये इलाका है, जहां पर कल रात को ऑपरेशन सिंदूर खत्म होने के बाद पाकिस्तान की नापाक साजिश सामने आई, क्योंकि उन्होंने जो है वहां से आर्टिलरी शेलिंग स्टार्ट की। जवाबी कार्रवाई में भारतीय सेना ने उनको यहाँ से मुंह तोड़ जवाब दिया। लेकिन चंदन आपको दिखाएगा ये तस्वीरें किस तरीके से यहाँ पर जो है गहरा खड्डा जो है यहाँ पर हुआ है, क्योंकि एक गोला जो है वो यहाँ पर गिरा है। और आपको मैं दिखाने की कोशिश करूँगा, ये वो पीसेस है उस गोले के जो यहाँ पर पूरी तरीके से आपको नज़र आएंगे। चंदन आपको थोड़ा सा दिखाने की कोशिश करेगा।
آپ دیکھ سکتے ہیں کس طریقے سے وہ پیسز یہاں پر پڑے ہوئے ہیں، لیکن یہ آپ دیکھ سکتے ہیں کتنا زیادہ جو گہرا کھڈا ہے وہ یہاں پر ہوا ہے۔ اور آس پاس کا جو یہ ایریا ہے آپ دیکھ سکتے ہیں، یہاں کا جو فصل دیکھ سکتے ہیں آپ، اس میں بھی کلر چینج ہوا ہے، کیونکہ جو بڑا گولا ہے وہ یہاں پہ جو ہے وہ پڑا ہے، اس کے بعد یہ گڑھا جو ہے یہاں پر ہوا ہے۔ لیکن تھوڑی سی یہ تصویریں آپ کو دکھانے کی کوشش کروں گا۔ یہ پیڑ جو ہے آپ کو تصویروں میں نظر آ رہے ہوں گے، ان پیڑوں کو بھی کافی زیادہ نقصان جو ہے اس گولے کی وجہ سے ہوا ہے۔ اور یہاں کے استھانیہ لوگوں کا کہنا ہے کہ بہت سارے ایسے جو رہائشی گھر ہے جن کو کافی زیادہ نقصان ہوا ہے۔ آپ دیکھ سکتے ہیں کس طریقے سے جو پیڑ جو ہے ان کو کافی زیادہ نقصان ہوا ہے، اور دوسری جانب سے جو یہاں کے گھر ہے ان کو بھی کافی زیادہ نقصان یہاں پر اٹھانا پڑا ہے۔ چاہے رہائشی گھروں کی بات کریں، چاہے یہاں جو فصل آپ کو نظر آ رہا ہوگا اس کا کلر بھی پوری طریقے سے چینج ہوا ہے۔ آپ سمجھ سکتے ہیں کہ کتنا بھاری وہ گولا تھا جو یہاں کے استھانیہ کے مطابق یہاں سے وہ گولا آیا، اور پوری طریقے سے جب آپریشن سندور کل رات کو چلایا گیا، اس کے بعد پاکستان بوکھلاہٹ کا شکار یہاں پر صاف طور پہ نظر آ رہا ہے، کیونکہ ان کے نو ایسے جو آتنکی اڈے ہیں، لانچنگ پیڈس ہے، جہاں پر آتنکیوں کو ٹریننگ دی جاتی تھی، اس کے بعد آتنکیوں کو LOC کے اس پار بھیجا جاتا تھا کشمیر گھاٹی میں آتنکی وارداتوں کو انجام دینے کے لیے۔ لیکن ان سبھی لانچنگ پیڈس کو پوری طریقے سے تباہ کر دیا گیا ہے، جس میں جانکاری یہ مل رہی ہے کہ 70 سے لے کر 80 جو آتنکوادی جن کو وہاں پر ٹریننگ دی جا رہی تھی ان کو پوری طریقے سے ڈھیر کر دیا گیا۔ لیکن سب سے زیادہ مہتوپورن چیز جو بلاول پور میں جیش محمد آتنکی سنگٹھن کا لانچنگ پیڈ تھا، وہاں پر بھی آتنکی موجود تھے، اس پر دو میزائل داغے گئے۔ اور یہ جانکاری مل رہا ہے کہ جو جیش محمد کے جو چیف ہے مسعود اظہر، ان کی فیملی کے 10 ممبرز بھی اس جو میزائل اٹیک میں ان کی موت ہو گئی ہے۔ تو بڑی کارروائی، بڑی کارروائی یہاں پر سرکشا بل کے جوانوں کی طرف سے۔ کیندر سرکار لگاتار نظر بنائی رکھی ہوئی ہے۔ سیماورتی علاقوں میں کافی زیادہ تناؤ دیکھنے کو مل رہا ہے۔ آپریشن سندور کے بعد پاکستان پوری طریقے سے بوکھلاہٹ کا شکار یہاں پر نظر۔ سدرشن نیوز کی ٹیم اس وقت لگاتار اتری کشمیر کے اوڑی سیکٹر میں موجود ہے۔ آپ کو یاد ہوگا کہ کس طریقے سے پہلگام آتنکی حملے کا بدلہ کل رات کو لیا گیا، جہاں پر بھارتیہ سینا اور وایو سینا کے ساتھ ساتھ انیہ سرکشا ایجنسیز نے آپریشن سندور چلایا، جس میں پاکستان میں جو POK میں لانچنگ پیڈس ہے ان کو پوری طریقے سے تباہ کر دیا گیا اور لگ بھگ نو لانچنگ پیڈس جو ہے پوری طریقے سے تباہ کر دیے گئے۔ چندن آپ کو یہ تصویریں دکھانے کی کوشش کرے گا کہ جب آپریشن سندور چلایا گیا کل رات کو، اس کے بعد پاکستان کی طرف سے جو کافی زیادہ گولہ باری ہو وہ کی گئی ہے، خاص طور سے جو آرٹلری شیلنگ وہ کی گئی ہے۔ اس کے بعد یہ جو علاقہ ہے یہاں پر بھی یہ کچھ گولے جو ہے وہ پڑے ہیں اور یہاں پر بھی کافی زیادہ نقصان جو ہے وہ ہوا ہے۔ یہ فریج سے جو یہاں کے لوکلز ہیں، یہاں کے جو استھانیہ ہیں، ان کا کہنا ہے کہ فریج سے جو ہے گولا نکل گیا، اس کے بعد یہاں سے گولا نکلا ہے اور ساتھ ہی ساتھ جو دروازے پہ بھی آپ جو ہے یہ دیکھ سکتے ہیں، نشان دیکھ سکتے ہیں، یہاں سے ہی گولا جو ہے نیچے گیا ہے۔ یہاں پر کافی زیادہ نقصان ہوا ہے، مکانوں کو کافی زیادہ نقصان ہوا ہے، ساتھ ہی ساتھ جو پراپرٹی ہے اس کو بھی کافی زیادہ نقصان ہوا ہے۔ لیکن یہاں پر بہت بڑا بدلہ جو ہے بھارتیہ سینا انیہ سرکشا ایجنسیز نے لیا۔ جس طریقے سے آپریشن سندور کو چلایا گیا، پاکستان کو بہت بڑی شکست یہاں پر دی گئی، کیونکہ ان کے جو لانچنگ پیڈس POK میں موجود ہے اور نو ایسے لانچنگ پیڈس ہیں جہاں پر آتنکوادی سنگٹھن جو ہے ان کو ٹریننگ دیتے تھے، اس کے بعد LOC کے اس پار بھیجتے تھے اور یہاں سے ان کو جو ہے ٹریننگ کے بعد وہ یہاں پر پوری طریقے سے ایسے آتنکی حملوں کو انجام دے رہے تھے۔ لیکن جیش محمد کا جو وہاں پر ٹیرر کیمپ ہے اس کو بھی پوری طریقے سے بسٹ کر دیا گیا، اس کو بھی جو ہے میزائل سے داغا گیا ہے۔ اور بلاول پور میں جو جیش کا جو سب سے بڑا ٹریننگ کیمپ بتایا جا رہا ہے۔ کیمرہ پرسن چندن کے ساتھ روہیل بشیر، سدرشن ٹی وی، نینترن ریکھا، اتری کشمیر، اوڑی۔